ल बुवा आमा, तपाईँहरूलाई बुहारी चाहियो भन्नुभयो होइन, ल्याएँ त अहिले।
थुक्क नालायक, तँलाई कसले भन्यो अर्को बिहे गर भनेर? घरमा यति राम्रो बुहारी हुँदा हुँदै अर्को बिहे गरेर ल्याउन अलि लाज लाग्दैन तँलाई?
उसको कुरा नगर्नु है मसँग, त्यो मेरो लागि पहिल्यै मरिसक्यो। कतिचोटि भन्नु तपाईँहरूलाई?
तैँले भनेर हुन्छ? बुहारी माइतमा तँ लिन आउँछस् के भनेर कुरेर बसेको छ। अब तैँले अर्को बिहे गरेको कुरो उसले थाहा पायो भने उसको मनमा के बित्छ? तैँले कहिले सोचेको छस् नालायक?
होइन, तिम्रो बाबुमा कति किचकिचे, नयाँ दुलही ल्याएको छ, घरभित्र आउने सुरसार छैन, उल्टै निउ खोजेर पो बस्छन्।
हेर नानी, तिमीले हामीले चिनेको छैनौ, त्यही पनि मेरो छोराको बिहे पहिल्यै भइसकेको छ। त्यसैले तिमी एउटा नारी भएर नारीमाथि यस्तो अन्याय र अत्याचार नगर। अनि मेरो बुहारी फर्केर घर आई भने के जवाब दिने मैले? त्यसैले तिमी आफ्नो घर फर्क, अझै पनि केही बिग्रेको छैन।
मलाई सबै कुरा थाहा छ सासु आमा, ससुरा बुवा, मलाई कुनै पछुतो छैन। मैले जे गर्दैछु ठिक गर्दैछु, म यहाँबाट कहीँ पनि फर्केर जाँदिनँ।
त्यही त भनेको, बिहे गरेर ल्याइसकेको केटी पनि फर्केर जान्छ कोही? यस्तो बाबाआमा कुरा सुन्नु हुँदैन।
हेर्नु त बुढा, भित्रिन पाएको छैन, यस्तो मुख फर्काउने केटीले भोलि हामीलाई राम्रो गर्ला नि त।
त्यही त, आफूले जन्माएको छोरोले त राम्रो गर्दैन भने अर्काको छोरीले राम्रो गर्छ भने के आशा गर्ने? अब जे जस्तो सुकै भए पनि सहनै पर्यो। यो कुरो बुहारीलाई थाहा पायो भने के गर्ने होला? उफ, अब सम्धि सम्धिनीले हामीलाई कति मान्थे, के आपत आइलाग्यो हो हामीलाई। हे भगवान, हामीलाई बाटो देखाइदेऊ।
बाबु, धेरै बेर नै कुर्नु पर्यो कि के हो?
होइन ठिक छ, तपाईँले मलाई किन बोलाउनु भएको?
हजुरलाई मझिनी कान्छी कस्तो लाग्छ? मैले त सुनेको थिएँ मझिनी कान्छीको धेरै पछि लाग्नुहुन्छ अरे। होइन, खास त्यस्तो के छ हो त्यो मझिनीसँग?
किन सोध्नु भयो यस्तो कुरा?
हामीले तपाईँलाई यो कुरो किन सोधेको भने तपाईँले चाह्यो भने मझिनी कान्छी फेरि तपाईँकै हुन सक्छ।
हुनसक्छ? कसरी? त्यो मझिनी मसँग बिहे गर्ने मान्छे त्यसले मान्यो भने मलाई केही चाहिँदैन, त्यो मझिनी भए पुग्छ।
सोझो अम्लाले घिउ आउँदैन भने अम्ला बङ्गाउन पनि जान्न पर्छ है बाबु। हजुरले चाहनुभयो भने सजिलै पाउन सक्नुहुन्छ। अलिकति बुद्धि र दिमाग पनि लाउन सक्नुपर्छ क्या बाबु।
हो बाबु, मेरो बुढीले भनेको कुरा एकदम सही हो। तपाईँ हामीले भनेको मान्नुहुन्छ भने हामीले जे जे भन्छौँ त्यही त्यही गर्दै जानुहोस्। यसमा तपाईँलाई पनि फाइदा अनि हामीलाई पनि फाइदा। अब भन्नुहोस् के छ तपाईँको विचार?
त्यो मझिनी मेरो हुन्छ भने जस्तो सुकै काम पनि म गर्न तयार छु। भन्नुहोस् के गर्न पर्यो मैले?
ल बाबु, कुरा यही हो, राम्रोसँग सोच विचार गरेर मात्रै अघि बढ्नु होला।
तर पिर नगर्नु, मबाट काम पक्का भइसक्यो। आज एउटा कुरा गरेर भोलि कुरा फेरि मिल्दैन नि फेरि। मझिनी जसरी मेरो हुनु पर्यो, बुझ्नुभयो तपाईँले?
ए बाबु, तपाईँ यस विषयमा पिरे नगर्नु न। पहिले मेरो छोराको मनबाट त्यो मजिनीको माया त हटोस्, त्यसपछि त्यसलाई काँडा निकालेर फाले जस्तो गरी फालिदिन्छु। त्यसपछि तपाईँलाई पनि सजिलो, हामीलाई पनि सजिलो।
ल अहिले हामी यहाँबाट जान्छौँ, फेरि अहिले अरू कसैले देख्न सक्छ।
के छ हौ मझिनी कान्छी, सन्चै छस्? अनि तेरो बुढो खोइ त?
अँ, सन्चै छु। खै बुढा कता जानुभयो होला? अनि त पनि सन्चै छस्?
सबै ठिकै छ भनौँ, अब के हुने हो र? अहिले त मन परेको केटा पाइस् क्यारे, खुसी त छस् होला नि।
खुसी त खुसी छु, तर कहिलेकाहीँ त व्यर्थै बिहे गरे जस्तो लाग्छ। आफ्नो जातसँग बिहे गरेको भए सबैले बुझ्थ्यो होला, तर यो जात नमिल्नेसँग बिहे गरेपछि साह्रै दुःख पाउँदो रहेछ। कसैले बुझ्दैन, घर परिवार सबैले।
घर परिवारले नबुझे पनि तेरो बुढाले त माया गर्छ होला नि। त्यति भए भएको नि, आफूले त जात भात सबै हेरेर बिहे गरियो, अहिले दिनरात झगडा गरेर बस्नु परेछ। यो भन्दा त बरु जिन्दगीमा केही नहोस्, तर दुईजनाको मन चाहिँ मिल्ने होस्, यही भन्छु म त मझिनी कान्छी।
बल्ल बुद्धि आयो तेरो, के गर्छस् त? ऊ बेला तँलाई बिहे गर्न हतार भयो, अहिले आएर पछुताउँदैछस्।
के गर्नु त मझिनी, बिहा गरौँ भने तिमीले मानेनौ। ऊ बेला घरमा काम गर्ने मान्छे नभएर बेगर बेगर भनेर मर्नै खोजे। अब उनीहरूको कुरा सुन्नाले अहिले मेरो जिन्दगी यता न उता भइरहेछ। तँलाई बिहा गर्न पाएको भए आज मेरो घर परिवार कति राम्रो हुन्थ्यो होला।
अब के गर्छस्? देखेर हुँदैन, भाग्यमा लेखेर आउनुपर्छ। तेरो भाग्यमा म परिन त। तैँले रहर गरेर हुन्छ र? भयो छोड्दे, यस्तो कुरा नगर। अनि के खाजा खान्छस् त? खाजा खाएर जा, म बनाइदिन्छु।
खाँदिन खाँदिन नभन, किन दुःख गर्छस्? पहिला त खुब ठुलो मान्छे बनेर भाउ खोजेर हिँड्थिस्। ल अहिले त पहिलाभन्दा राम्रो बोल्न थालिस्, खुसी लाग्यो।
दुनियाँलाई लाने कालले लाँदैन, सबैजनालाई कालले लान्छ, यो बुढीलाई मात्रै लाँदो रहेनछ। 3 दिनसम्म भात खान नदिँदा पनि मर्दिरहेनछ।
मलाई काल आइज भनेर आउने हो भने बुहारी, मैले पहिल्यै भनेको थिएँ, यस्तो दुःख कष्ट सहेर बाँच्नु भन्दा त बरु मर्दा भए आनन्द हुन्थ्यो नि। म
तँ अलक्षिणी बुढी यस्तै किन मर्थिस्? मुखभरि स्याउ स्याउ किरा परेर मर्न लेखेको होला तँलाई।
पालो सबैको आउँछ बुहारी, यति साह्रो पनि नभन, भोलि तिमीलाई पनि यस्तो दिन आउन सक्छ।
के भयो तिमीहरू सासु बुहारीले किन झगडा गरेको?
तिम्रो काहीँ नभए त्यो आमालाई सोध, मैले देखिसकिनँ रे। तिम्री आमालाई मिठो खान राम्रो लाउन दिएनौ रे। ल भन, के भन्ने मन छ तिम्री आमालाई, आफै भन।
अनि आमा, तपाईँले चाहिँ गाउँ गाउँ गएर किन कुरा काट्नु परेको त? बुहारीबाट चित्त नबुझेको कुरा त मलाई भन्दा हुन्थ्यो नि। होइन भने बुहारीले जे पकाउँछ त्यही खाएर थपक्क बसेको भए हुन्थ्यो नि। गाउँ गाउँमा अरू सासूले जस्तो कुरा काटेर हिँड्नुपर्छ त?
होइन बाबु, तेरो स्वास्नीको कुरा नसुन, यो कति चण्डाल्नी छे, छिनमै कुरा फेर्छे। तँ हुँदा एउटा कुरा गर्छ अनि तँ नहुँदाखेरि अर्कै कुरा गर्छ। मैले जति काम गरेँ पनि जसै तिन्न तेरो बुढीले।
चुप लाग्नुहोस् तपाईँहरू, दुवैजना उस्तै हुन्। सासूले बुहारीलाई भन्छ, बुहारीले सासूलाई भन्छ, मिलेर बस्ने कुरै गर्दैन।
ए माइतबाट आमाको फोन पो आएको रहेछ। आमा नमस्ते। हजुर सन्चै हुनुहुन्छ? म पनि यहाँ सन्चै छु आमा। ए यहाँ त कुरै नगर्नुहोस् आमा, मलाई एकदम आराम छ, एकदम राम्रो छ। हजुर आमा। आमा धारामा पानी थाप्न आएको छु।
तेरो पानी पँधेरामा छ र।
होइन कुजात, मेरो जर्किन फालिस् छैन तैँले?
ए मैले तेरो जर्किन फालेँ, तैँले त कहीँ नभएको माइतीलाई अन्त गएर बोल्न सक्दिनस्, यही पन्ध्रमा आएर बोल्नुपर्छ।
के भनिस् रे के? मेरो माइतलाई जे पाइदिए भन्छस्, तेरो माइत चाहिँ कौन सा गतिलो छ ए कुजात?
के अरे फेरि भन् त, कसलाई कुजात भनिस्?
उनलाई पनि छोडिदिनु।
अझ तँ जेठी कि म जेठी? त पछि आएर मलाई तँलाई त ल अझ खाइस् होइन। अब पनि कुजात भनिस् भने म जति नराम्रो कोही हुँदैन, बुझिस्?
आइया यो कुजातको हात पनि कति दह्रो रहेछ। ए आइपुग्नुभयो महाराज महारानी साहब, गाउँभरि समाजसेवा गरेर पुग्यो। आफ्नो घरको अवस्था कस्तो छ थाहा छैन, अझ गाउँलेलाई यस्तो उस्तो भन्दै सिकाउँदै हिँड्ने।
अब यति पनि सिकाएर हिँडेन भने खाएको पनि नपच्ला, के गर्नु त बुढाबुढीको।
तिमीहरू दुईजना हामीसँग नबोला, तिमीहरूसँग मुखमुखै लागेको छैनौ।
हेर त बुढा, हामीलाई मुख फर्काएको यति राम्रो कुरा गर्दा गर्दै यो कुरा हामीले सिकाउन त कता हो कता, अझ हामीले सिकाउँदा पनि मुख फर्काउने।
भयो बुहारी भयो, तिमीसँग बोल्नुभन्दा त नबोलेकै बेस। कुन दिन यस्तो नालायक छोरो जन्मेछ, कमसेकम नजन्मेको भए आज यस्तो दिन त देख्न पर्दैन थियो।
गाउँ गाउँ अर्काको छोराछोरीलाई माया गर्दै हिँड्ने मान्छेले घरको छोरालाई कहाँ माया हुन्छ र? त्यस्तो वाक्कै लाग्यो भए घर छोडेर जाँदा हुन्छ नि।
यो घर छोडेर जानु पर्यो भने बरु तिमीहरू जान्छौ, यो घर त मेरो हो मेरो। जबसम्म एक मुठी प्राण मेरो शरीरमा रहन्छ नि तबसम्म यो घर मेरो हो मेरो, बुझिस्?
हेर्दै जाऊ न सासु ससुरा, यो घर कसको हुन्छ भनेर बिस्तारै थाहा पाउनेछौ कि कसो बुढा?
होइन हौ, के हुँदैछ आज? निकै चर्का चर्की बोलेको सुन्दैछु त।
आफ्नो घरको चर्का चर्की देख्नु छैन, अर्काको घरको चियो चर्चा गर्दै हेर्न आएका छन्।
होइन हौ बुहारी, आफूभन्दा ठुलो सासु ससुरासँग पनि यसरी मुख लाग्छन्?
देखिया छ देखिया छ, तपाईँको पनि मुख लाग्या हो कि नलाग्या हो?
हिँड्नुहोस् बुढा, भित्र जाउँ। कुजातका सन्तानसँग पनि के मुखमुखे लाग्नु।
त्यही त, एउटा भएको छोरालाई त तलाउन नसकेर माझीको छोरी ल्याएर बसेका छन्, बडा आयो सिकाउनलाई।
भयो छोडिदिनुहोस् दाइ, यस्ता फोहोरीहरूसँग के मुख मुखै लगाइरहनु। सधैँ भइदिया भए हामीलाई यस्तो व्यवहार गर्थे।
हो दाई दिदी, छोराछोरी पाउलान्, सुख देलान्, खुसी देलान् भनेर कहिले पनि नसोचे पनि हुन्छ। जात मिल्ने बुहारी ल्यायो भनेर के गर्नु, हामीलाई फुटेको आँखाले देखि सुहाउँदैनन्। यो भन्दा त बरु जातभात नमिलोस्, हामीलाई माया र इज्जत दिने बुहारी परोस्।
भयो भयो, धेरै जातभातको कुरा नगर। त्यही जातभातको कुरा गरेर हामीलाई गिराउन खोजेको त होला। तेरो आफ्नै रगतबाट जन्मेको छोराले त त्यस्तो भन्छ भने तैँले भन्दैनस् भनेर हामीले कसरी विश्वास गर्ने?
त्यही त भने बुढा, बुहारी पाए भन्दा जस्तो पाए त्यस्तै ल्याएर हुन्छ र? हेरेर गतिलो ल्याउन पर्छ नि।
यस्ता छोरा बुहारी मेरो भइदिया भए त उहिले घरबाट निकालिदिइसक्थे।
हामीले सिकाउन आएका थिए, अब तिमीहरूको छोरा बुहारीले सिकाउन को आउने हो कुन्नी?
ए जाम बुढा।
जाऊ जाऊ।
हेर चम्पा, तिमीले मलाई माया त गर्छ भन्छौ, तर तिमीले डल्लेसँग बिहा गरेछौ। मेरो त कस्तो मन दुखिरहेछ।
बिहे त तिम्रो पनि भइसक्यो नि, बिहे गर्दैमा के बिग्रिन्छ र? माया त म तिमीलाई नै गर्छु नि, केही पिर गर्नु पर्दैन के कालु?
यसरी लुकी लुकी भेटेको भने के माया भन्नु? आफ्नो मायालाई त सबैको अगाडि देखाउन पाए पो खुसी हुनु।
यति सानो कुरामा टेन्सन नगर के तिमी। पहिला त्यो डल्लेको सारा सम्पत्ति मेरो हातमा त बनाउन देऊ, त्यस पछाडि तिमीलाई म आफ्नो बनाउँछु। हेर्दै जाऊ न यो चम्पाको चाल, अनि त्यसपछि तिमी पनि खुसी म पनि खुसी। धन सम्पत्तिको पनि कमी हुँदैन अनि मायाको पनि। त्यस पछाडि के चाहियो र?
खै माया गर्छ भन्छौ, तिम्रो पनि के विश्वास गर्नु र? यो डल्ले समेत त तिम्रो तीन तीनवटासँग बिहे भइसकेको रहेछ। यसरी छोड्दै हिँड्दो रहेछौ, भोलि गएर मलाई पनि छोड्ने हो कि? कहिलेकाहीँ त शङ्का लाग्छ हौ तिमीलाई, घरको बुढी छोडेर तिमीलाई माया गर्यौ, भोलि गएर यता न उता हुने हो कि?
हुन्न के हुन्न, मेरो विश्वास गर न। मेरो विश्वास लाग्दैन तिमीलाई?
लाग्छ नि, किन नलाग्नु मेरो कालीको माया अनि विश्वास पनि। तिमीले मलाई धोका पनि दिँदैनौ अनि माया पनि धेरै गर्छौ।
यति विश्वास लागेपछि भइगयो नि। ल अब म पनि जान्छु, यदि कसैले देख्यो भने हामीलाई नराम्रो सोच्छन्।
जानेर यति चाँडै बस न एकैछिन।
एकछिन रे जाम के, यति धेरै समय भइसक्यो। ल अब तिमी पनि जाऊ, म पनि जान्छु।
ल ल।
हेलो बाबु, बाबु तँ छिटो घर आइज त।
किन आमा, के भयो र? किन आत्तिनु भएको?
म मात्रै आत्तिँदैन, घर आएर देखेपछि तँ पनि आत्तिन्छस्।
के भयो आमा, किन आत्तिनु भएको?
त्यहाँ हेर, त्यहाँ तेरो स्वास्नीको चर्ती काला। यो देख्न भन्दा अगाडि म किन मर्न सकिनँ नि बाबा? यो बुढेसकालमा के देख्न परेको यो? हामीले त अहिलेसम्म केटा मान्छेको मुखमा सिधा आँखाले नि हेरेको छैन। हेर हेर यसको कत्रो हिक्मत। मेरो छोराको ओछ्यानमा दुनियाँ नाठो ल्याएर सुताएको। हे भगवान, अब म नबाँचे पनि भयो।
यो सब यसैले गर्दा भएको हो। यो कुजातलाई यो घरमा नभित्र्या भनेर कतिचोटि भन्यौँ, हामीले भनेको कुरा सुनेन। अहिले आएर हेर, छि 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 छि, हग्नेले भन्दा देख्नेले लाज भनेको यही हो। यसैले टाउकोमा टेकाएर हो आज यो दिन देख्न परेको।
आज यसै भएन उसै भएन, यो दुईटालाई म एउटै लास बनाउँछु।
तैँले यस्तो मूर्ख काम नगर, रिसले आफैलाई खान्छ। यसलाई के गर्नुपर्छ हामी पनि सजाय दिन्छौँ। हामी सबैजना तेरो पक्षमा छौँ। अब यसको कुरो हामी अलिकति पनि सुन्दैनौँ।
हो बाबु, तेरो काकाले ठिक भन्दै हुनुहुन्छ। यसलाई के गर्नुपर्छ हामीलाई पनि राम्रोसँग थाहा छ।
बल्ल तिमीहरूको घैँटामा घाम लाग्यो होइन? आज आएर बल्ल मान्छे चिन्यौ? कति नै माया लागेर घरमा लगेर भित्र्याएका थियौ त।
अब हामीलाई के थाहा त, यसको बानी यस्तो छ भन्ने कुरो। अब अनुहार हेर्दा त माया लाग्दै थिए। अब हामी बाबामा भएपछि त छोराछोरीको खुसी त हेर्नै पर्यो नि। ऊ यसमा खुसी हुन्छ भने हामी पनि खुसी हुन्छौँ भन्ठान्यौँ। अब यसमा हाम्रो के दोष?
बस भयो, म अब कसैको कुरा सुन्दिनँ। आज म यिनीहरूलाई मारेरै छाड्छु।
अबे हुँदैन बाबु, हुँदैन।
तपाईँ यहाँ? बुढा, मलाई केही पनि थाहा छैन, मेरो यसमा केही गल्ती छैन, कसम मेरो विश्वास गर्नुहोस्।
तँ नखर माउली मेरै आँखा अगाडि नाठो लिएर सुताउँछस् अनि मैले तेरो विश्वास गर्नु?
मलाई थाहा छैन बुढा, कसम यो दाइ कसरी यहाँ आइपुग्नु मलाई थाहा छैन।
काम बिगारेर भाग्न खोज्छस्, तँलाई आज म यहीँ मारेर। आँखै अगाडि यस्तो राजलीला गरेपछि एक्लै भाग्न खोज्छस्? यति राम्रो जोडी सँगै लगेर जा।
बाबा छोरा छोड्दे यसलाई, फेरि यो केही भइहाल्यो भने पछि हामीलाई नै अप्ठ्यारो पर्छ। यसलाई जे गर्छ कानुनले गर्छ।
ल भन नखर माउली, योसित कहिलेदेखि चक्कर चलेको थियो र मेरो छोरालाई झुलाइराखिस्।
आमा, म कसम भन्दैछु, योसँग मेरो केही सम्बन्ध छैन, मेरो विश्वास गर्नुहोस् आमा।
कतिसम्म झुट बोल्छस्? मैले तेरो लागि भनेर सब थोक त्यागेँ, तर तैँले मेरो छातीमा छुरा रोपिस होइन? यदि तँलाई म मन नपरेको भए तैँले सिधै भन्न सक्थिस्, म तँलाई हाँसी हाँसी भुलिदिन्थेँ। तर आज आएर मेरो इज्जतमा दाग लागेछ होइन? यो म कदापि भुल्दैन।
मैले भने त बुढा, मेरो योसँग केही सम्बन्ध छैन भनेर। यदि मेरो विश्वास लाग्दैन भने तपाईँले यसलाई सोध्न सक्नुहुन्छ। ओइ मोटे, भन्दैन तेरो र मेरो सम्बन्ध केही छैन भनेर। तँ त मेरो एउटा राम्रो साथी मात्र होस्।
अब त तैँले यो कुरा भन्नै पर्यो नि, नत्र यसै त यहाँबाट फुत्केर जान पाउँछस् र। औ मोटे भन्, तेरो योसँग सम्बन्ध के छ? यदि तैँले साँचो साँचो कुरा भनिस् भने तँलाई हामी छुटकारा दिन्छौँ, होइन भने बाटा कसेर तँलाई जेलमा लगाउन सकिन भने म पनि मान्छे होइन, बुझिस्?
अब यो त्यत्तिकै बोल्ला जस्तो छैन दाइ, यसलाई पुलिसको जिम्मा नलगाइकन हुँदैन।
तपाईँलाई जसको जिम्मा लगाए लगाइदिनुहोस्, मलाई केही फरक पर्दैन। तर एउटा कुरा याद राख्नुहोस्, मलाई बोल्नु तपाईँको बुहारी नै हो, बुझ्नुभयो? मेरो जिन्दगी यसै खेर गयो उसै खेर गयो। विचार पुऱ्याउनुहोस्, तपाईँ इज्जत यो घरभित्र मात्रै छ, बुझ्नुभयो? यदि यो कुरा पुलिस चौकीसम्म पुग्यो भने के हालत हुन्छ तपाईँको, कुरा बुझ्नुभयो? आफै सोच्नुहोस्।
देखिस् होइन त बाबु, अब त छर्लङ्ग भयो होला नि। फेरि पनि यस्ता कुजा ताइमेसित बस्छस्।
बस्नु त के आमा, यसको अनुहार पनि हेर्दिनँ म।
ठुक्क कुकुर्नी, यसरी किन मुख देखाएर हिँड्छेस्? यसरी बस्नुभन्दा त बरु झुन्डेर मरे भए हुन्थ्यो नि। यस्ता अलक्षिणीको मुख त किन हेर्नु, यसलाई त त्यसै छोड्नु हुँदैन।
हुन्छ काकी, तपाईँहरूलाई के गर्नु मन लाग्छ गर्नुहोस्। तपाईँहरूले मलाई झुन्डाएर मार्नुहुन्छ भने मारिदिनुहोस्, तर म मेरो बुढालाई छोडेर जान सक्दिनँ। मैले भने त यसमा मेरो केही गल्ती छैन भनेर।
चुप, यो भन्दा बढी बोलिस् भने तेरो घाँटी साटी छिनाइदिन्छु। सुनिस् होइन त उहाँहरूले भनेको कुरा? अझै पनि तँलाई केही भन्नु बाँकी छ? जा, मेरो घरबाट निस्केर जा। आइन्दादेखि तेरो यो अनुहार मेरो अगाडि नदेखाउनु। र तैँले कान खोलेर सुन, यदि तेरो पनि थोपडा मेरो अगाडि देखे भने तिमी दुईटालाई मुला काटे जसरी काटिदिन्छु।
खै खुकुरी काँचा ल्याउनुस्, आज यसलाई काटेरै छाड्छु।
भइगयो भइगयो, छोड्दै यसलाई। अब यसलाई के गर्नुपर्छ हामी गर्छौँ।
बुढा, मलाई छोडेर नजानु, यसमा मेरो केही गल्ती छैन। प्लिज मलाई छोडेर नजानु।
मैले भने नि तेरो यो थोपडा मेरो अगाडि कहिले पनि नदेखा भनेर।
अन्त केही गरेको छैन भन्छस् नखर माउरी, दुनियाँ माठोसित सुतेर हिँड्ने।